गएको। अनि कतिजना मैले मेरो साथीभाइहरूमा यो डिप्रेसन एन्जाइटीको बारेमा हुन्छ नि, उनीहरूले मलाई भने क्या, तर उनीहरू ओपनली आफ्नो प्यारेन्ट्सहरूसँग कुराकानी गर्न सकेको छैन, समाजमा हुन्छ नि यसको बारेमा openly I have this one भनेर कुरा गर्न सकेको छैन, किनभने they gonna point it out हुन्छ नि, के फलानाको छोरा त पागल भएछ, फलानाको छोरी त पागल भएछ।
पागल हो, सिधै हो, त्यहाँ फेरि पागल हो।
तर हामी नेपालमा छैन नि त, अस्ट्रेलियामा छौँ होइन। सो यसको बारेमा चाहिँ अलिकति बुझ्न जरुरी छ जस्तो लाग्छ, यसको बारेमा अलिकति एजुकेसन दिनु एकदमै जरुरी छ। सो म चाहिँ मेरो अब भनौँ न जसले लेख्नु भएको चाहिँ होइन, स्टेप फरवर्ड बाई गेटिङ अब भनौँ न मेन्टल हेल्थ सपोर्ट होइन। र तपाईँ स्टुडेन्ट, तपाईँ चाहिँ उसको स्टुडेन्ट भिजामा छ भने चाहिँ तपाईँ आफै स्टुडेन्ट भिजामा कन्भर्ट हुनुहोस्, ताकि तपाईँहरू हुन्छ नि सेपरेट बस्न सक्नु र सबै कुराबाट सेपरेट हुन सक्छन् होइन। सो अब के भन्छ डिभोर्सको एलिगेसनको यताउति के के छ भने चाहिँ अब फाइन्ड स्ट्रङ लयर होइन, the law will protect you होइन। तपाईँ if you are right, law gonna first protect.